सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबै सबैमा आज फेरि पनि मेरो युट्युब च्यानलको माध्यमबाट मेरो आजको भ्लगमा यो सुन्दर ठाउँ जुन चाहिँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु। र विशेष यो चाहिँ सिलगढी यो दार्जीलिङ मोड सब्जी लाइनदेखिको केही तल्लोपाटीमा रहेको यो नयाँ 3-4 महिना अगाडि खोलिएको नयाँ रेस्टुरेन्ट है। र यो रेस्टुरेन्टको नाम रहेको छ पेट पूजा। र यो ठाउँमा हामी धेरैपल्ट खानाहरू खाइसकेका छौँ र मलाई चाहिँ यो ठाउँको अनि खानाहरू पनि एकदमै हाइजेनिक, सफा है। यो ठाउँ पनि एकदमै राम्रोसँग डेकोरेसन गरेको छ, बनाएको छ र विशेष खानाहरू पनि एकदमै घरको जस्तो अनि शुद्ध है। अनि एकदमै रिजनेबल प्राइसमा 100 रुपियाँमा माछा भात, चिकन भातहरू यहाँनिर पाउन सकिन्छ। र विशेष हजुरहरूलाई फेरि पनि मैले जानकारी गराउँदै यो दार्जीलिङ मोडको अलिकति अगाडिपाटि जुन चाहिँ सब्जी लाइन छ, त्यो सब्जी लाइनदेखिको ठिक तल्लोपाटीमा रहेको यो रेस्टुरेन्टको नाम रहेको छ पेट पूजा। र यहाँनिर चाहिँ हामी धेरैपल्ट खानाहरू खाइसकेकोले गर्दा यो ठाउँको एकदमै मलाई मन परेको खानाहरू पनि अनि यहाँनिर एकदमै सस्तो मूल्यमा खानाहरू पाउन सकिन्छ। र आज फेरि पनि हामी साथीहरूसँग यहाँनिर खाना खानको लागि आइरहेका छौँ। र यो हामी विशेष दार्जिलिङबाट खरसाङहरूबाट हामी सिलगढीतर्फ जाँदाखेरि सिलगढीमा चाहिँ अब भनेको जस्तो खानाहरू नपाउने भएकोले गर्दाखेरि विशेष त्यहाँ चाहिँ बेसी मसलादार खानाहरू मात्रै पाउने भएकोले गर्दा हामीलाई त्यो खाना खानुको पनि धेरै समस्या हुन्छ, कहाँ चाहिँ खाना खाने भन्ने कुरो। त्यसैले गर्दा मैले हजुरहरूलाई मेरो यो युट्युब च्यानलको माध्यमबाट आज जानकारी गराउँदै यो ठाउँ चाहिँ हजुरहरूले देख्नुभएको एकदमै सुन्दर ठाउँ छ है। यो दार्जीलिङ मोडमा रहेको रेस्टुरेन्टको नाम रहेको छ पेट पूजा। र यहाँनिर चाहिँ 100 रुपियाँमा माछा भात, चिकन भातहरू पनि यहाँनिर सस्तोमा पाउन सकिन्छ। र खाना पनि एकदमै स्वादिष्ट अनि घरको जस्तै सादा खाना यहाँनिर पाइन्छ। र विशेष हजुरहरूलाई मेरो आज यो मलाई चाहिँ एकदमै राम्रो लागेकोले गर्दा यो ठाउँको हजुरहरूलाई पनि मेरो युट्युब च्यानलको माध्यमबाट जानकारी होस् भन्ने उद्देश्यले गर्दा मैले आज मेरो भ्लगमा हजुरहरूलाई देखाउन गइरहेको छु। र हजुरहरू पनि यस ठाउँमा गएर खाना खान सक्नुहुनेछ र एकदमै सफा छ, एकदमै रमाइलो छ। र हाम्रो अर्डर गरेको आजको माछा भात आइसकेको छ भने साथीहरूले चाहिँ खाना खान सुरु गरिसकेको छ। र मैले चाहिँ एकछिनबाट खाना खाने भनेर आजको यो भ्लग बनाउन गइरहेको छु। र यो आजको तपाईहरुले हेर्न सक्नुहुनेछ खाना है, यो काँसको थालमा खाना अनि काँसको बटुकोमा है दाल, 3-4 आइटमको यो सब्जीहरू पनि यहाँनिर हामीले पाउँछौँ। अनि दाल र मासु आज चाहिँ हामीले माछा खाएको छौँ, माछाको अर्डर गरेको छौँ। र साथीहरूले यसरी मजाले खाना खाइरहेको छ है। र म चाहिँ साइडबाट आजको मेरो यो भ्लग बनाउन गइरहेको छु र एकछिन बादमा म चाहिँ खाने भनेर। र आजको यो युट्युब च्यानलको माध्यमबाट हजुरहरूले हेरेर कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हजुरहरूलाई पनि जानकारी गर्दै हजुरहरू पनि यस ठाउँमा गएर खाना खानु सक्नुहुनेछ, किनभने एकदमै सफा, एकदमै सस्तो दाममा यहाँनिर चाहिँ खानाहरू पाउन सकिन्छ। त्यसैले गर्दा मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरू, साथीभाइ, आफन्तजनहरूले पनि यहाँको यो ठाउँको जानकारी पाओस् भन्ने हेतुले मैले आजको मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई पनि यो ठाउँको जानकारी गराउन गइरहेको छु। र यसरी एकदमै सफा छ यो ठाउँ है, डेकोरेसन पनि एकदमै राम्रोसँग सजाएर राखेको छ। एकदमै राम्रोसँग भने आजको मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई जति पनि मेरो भ्लगमा देखाउन गइरहेको थिएँ र आज हामी फेरि सिलगढीदेखि दार्जिलिङतर्फ फर्किरहेको छौँ, घरतर्फ फर्किरहेको छौँ भने मेरो अर्को युट्युब च्यानलको माध्यमबाट अर्को भ्लगमा हजुरहरूलाई फेरि पनि मेरो भ्लग लिएर अवश्य आउने नै छु भन्दै आजको मेरो यो भ्लग यतिमै अन्त गर्न लागिरहेको छु। हजुरहरूलाई अर्को भ्लग लिएर म चाँडै नै आउनेछु र आजलाई म हजुरहरूसँग यतिमै बिदा लिन चाहन्छु। धन्यवाद।